मलाई यसमा कुनै फाइदा लिनु पनि छैन र कसैलाई नोक्सान पनि गर्नु छैन। यथार्थमा म बाँचेको छु र हो पनि। त्यही नै बोल्न जति सक्छु म अलिकति थोरै बोल्छु। म मेरो जन्म ठाउँबाटै जान्छु। म रामेछापको कुम्बुकास्थली भन्ने ठाउँमा, एकदम विकट ठाउँमा जन्मिन्छु। आजभन्दा 39-40 वर्ष अगाडिको सर्च गरेर हेर्नुहोस् रामेछापलाई कस्तो देखिन्छ भनेर। त्यति विकट ठाउँमा म जन्मेकी हुन्छु। मेरो नाम हो उमा खत्री, मैले भन्न भुलेछु, सरी। र त्यस पछाडि म काठमाडौँ आउँछु। त्यस पछाडि म बाहिर जान्छु मेरो आँखाको अलिकति थोरै ट्रिटमेन्ट गर्न, उपचार गर्न। हाम्रो गाउँमा चाहिँ अलिकति हस्पिटलहरू हुँदैन, पढ्न लेख्न गाह्रो हुन्छ, धेरै टाढा स्कुलहरू हुन्छ। सरकारी स्कुल पढेर आएको मान्छे, दुइटै आँखाहरू मेरो ड्यामेज छ, म राम्ररी बिना सनग्लास बिना हेर्न पनि सक्दिनँ। र आज म हजुरहरूलाई मेरो कथा भन्दैछु। बाहिरबाट फर्केर आउँछु। बाहिरबाट फर्केर आइसकेपछि म फेरि गाउँ नै जान्छु। गाउँ गएर फर्केर आउँछु काठमाडौँ र काठमाडौँमा बस्ने विचार गर्छु र मेरो एउटा भाइ लिएर आउँछु, त्यो जेठो भाइ। र भाइ मसँग बसिरहेको हुन्छ र पछि फेरि बाबा मम्मी पनि ल्याउँछु। म एकदम सर्टमा भन्छु, धेरै बोल्न सकिरहेको छैन। अनि बाबा मम्मी पनि ल्याउँछु र डेढामा डेढा खोजेर म राख्छु। बाबा मम्मीलाई जिरीसम्म लिन जान्छु। थोरै कुरा चाहिँ म गाउँमा किन छोरी भन्दाखेरि थोरै बिर्सेँ मैले। गाउँमा छोरी भएर जन्मिँदै जन्मजातै छोरा र छोरीको भेदभाव गरिने ठाउँमा जन्मेको म र त्यो घरमा, र मेरो बाबाले मलाई जन्मेको भएर छोरी भनेर कहिले पनि छोरा जस्तो व्यवहार गर्नु पनि भएन। त्यस पछाडि मैले घर पनि छोडेर हिँडेँ, आफ्नो उपचारको लागि बाहिर गएँ। त्यस पछाडि म फर्केर फेरि नेपालै आएर काठमाडौँमा बस्छु, भाइ लिएर आउँछु। त्यस पछाडि बाबा मम्मी लिएर आउँछु। बाबा मम्मी र मेरो जेठो भाइ सँगै राख्छु र म छुट्टै नै बसिरहेको हुन्छु। पेसाले म फोटो स्टुडियो कलर ल्याब चलाइरहेको हुन्छु त्यो टाइममा।
मान्छेले गुण देखाउन खोज्छ।
र मेरो भाइ पनि एउटा हिकोला कलर ल्याबमा मैले जागिर लगाइदिन्छु। त्यस पछाडि आफ्नै बिजनेस फेरि उसले सुरु गर्छ र माइलो भाइ र कान्छो भाइ त्यसपछि आउँछन् एसएलसी दिएर। र माइलाले पनि आफ्नो बिजनेस सम्हाल्न थाल्छ, मैले हेल्प गर्छु। तर कान्छो एक्लै हुन्छ। कान्छो एक्लै भइसकेपछि अलिकति हाम्रो फाइनेन्सियली चाहिँ अलिकति कम गाह्रो हुन्छ, किनभने मेरो बाबा काठमाडौँमा केही गर्नुहुन्न, मम्मीले केही गर्नुहुन्न भनेपछि अलिकति गाह्रो भयो। अनि मेरो भाइलाई चाहिँ म आफै हेर्न थालेँ कान्छालाई। र कान्छाले चाहिँ मेरो नजिकै कलर ल्याब फोटो स्टुडियोको नजिकै चाहिँ उसले एउटा डान्स सिकाउँछु दिदी, मलाई एउटा रुम एउटा हल हेर्दै भन्न थाल्यो। मैले त्यसको हल हेरेर चाहिँ उसले चाहिँ डान्स सिकाउन थाल्यो। अनि त्यस पछाडि दिउँसो चाहिँ उसले त्यही नजिकैको स्कुलमा जब गर्थ्यो।
ड्राइभरको त मिल्यो, हाम्रो किन मिलेन त्यो
बिहान र बेलुका चाहिँ उसले डान्स कल्चर भनेर त्यस्तै खोलेको थियो, त्यसमा सिकाउन थाल्यो।
मोबाइल
त्यस पछाडि हुँदाहुँदै उसको स्टुडेन्टहरू बढी हुन थाले, उसले भिजुअल गर्न थाल्यो। त्यस पछाडि धेरैवटा गीतमा भिजुअल गर्ने, आफ्ना स्टुडेन्टहरू लिएर जाने, कलाकारहरू बनाएर गर्न थाल्यो।
धेरै हुँदैन होला।
त्यस पछाडि मुभी बनाउँछु दिदी भन्न थाल्यो। ऊ आफै डाइरेक्सन गर्थ्यो, ऊ डाइरेक्टर पनि हो। त्यस पछाडि मुभी बनाउँछु भन्दा कसरी बनाउने त, हामी त नयाँ अनुहार भइसकेपछि मेरो भाइलाई चाहिँ मैले आफ्नै लगानीमा सिकारी वान भनेर हजुरहरूले सर्च गर्नुभयो भने सायद युट्युबमा पाउनुहुन्छ होला।
त्यो यति नै होला। त्यो माथि
निकै पुराना धेरै कलाकारहरू, सुनिल थापादेखि लिएर धेरै पुराना कलाकारहरू पनि, सुरवीर बस्नेतदेखि के अरे सुरवीर सरी के अरे पण्डित सरी, उहाँदेखि सबै धेरै पुराना कलाकारहरू हुनुहुन्छ।
क्यामेरा त बिगार्नु भयो।
मलाई सायद चिन्नुहुन्छ होला, अहिले नाम मलाई देख्नुभयो भने। त्यसरी मैले एउटा आफ्नो सोलो आफ्नो लगानीमा मैले मुभी बनाइदिन्छु मेरो भाइको लाइफ बनोस् भनेर। त्यस पछाडि मुभी यो 2064-65 रिलिज हुन्छ। त्यस पछाडि मेरो भाइले अरू मुभीहरू बनाउन थाल्छ, सिकारी टु उसले बनाउँछ। धेरै मुभी बनाउन थालिसकेपछि ऊ जुन सक्सेसको खुर्किला चढ्न थाल्छ, बिस्तारै मलाई मेरो भाइले छोडिदिन्छ, चिन्दैन, अलिकति राम्रो गर्दैन।
अगाडि यति हुन्छ, पछाडि हुनुपर्ने।
जेठो भाइ र कान्छो माइलो भाइले त त्यति धेरै राम्रो गर्दैन थियो। र आजसम्म मेरो बाबाले बङ्को कुरा भन्नु रहर हुँदैन मान्छेलाई, छोरी भनेको मैले सुनेको छैन। र आजसम्म 500 रुपियाँ मेरो बाबाले मलाई दिएको छैन। र पनि मैले मेरो बाबा हो, मैले इज्जत गर्नुपर्छ भनेर मैले सक्ने सबै कुराहरू म गर्छु। र आजसम्म मलाई जुन ठाउँमा रामेछापमा म जहाँ जन्मेँ त्यो ठाउँभन्दा बाहेक आज दुईटा घर फेरिसक्यो। गोठाटारको मन्दिरनिर एउटा घर हुन्छ, त्यो घरलाई बेचेर 10-12 वर्षपछि फेरि पोहोरको साल त्यही गोठाटारको पारिपट्टि मन्दिरमा छोडेर चाहिँ पारिपट्टि घर बनाएर घर किनेर बस्नुहुन्छ। त्यो टोलमा कुनै पनि टोलमा फलानाको छोरी भनेर म चिनिन्न।
भने मलाई छोरी भनेर हेलान गरेर र मलाई मेरो आमालाई शुद्ध पनि भेट्न दिइँदैन। मेरो भाइहरूले मलाई नराम्रो गर्छन्। उनीहरूले आफ्ना बनावटी दिदीहरू बहिनीहरू बनाएका छन्, बनाउँछन्। र म काठमाडौँमा आएर यत्तिका गनाका मोजासहित मेरो जेठो भाइको धुन्थेँ, कुनामा लगेर फाल्थ्यो, कोठामा डेढामा बस्थेँ म। आफू पेटभरि नखाए बरु ठिक छ भन्ने मान्छे र मेरो भाइहरूलाई खुवाउँथेँ। सानैदेखि उनीहरूले मलाई जतिसुकै नराम्रो गरे पनि म उनीहरूलाई राम्रै गर्थेँ। पछिल्लो ताका मेरो बाउ र मेरो भाइहरूको एक भयो, तर मम्मी र ममाथि अत्याचारै गरिन्थ्यो। तर मलाई मम्मीले सधैँभरि के भनिसिन्थ्यो भने, तिमी एउटा छोरी भएको नाताले तिमी चाहिँ सहनुपर्छ, सहु, तिमी रहनुपर्छ, जसले जे भने पनि चुप लागेर बस भन्नुहुन्थ्यो। तर मलाई घरमा जान दिइँदैन। मेरो बाउले घरमा किन आइ छोरी भन्ने हेलानमा म छोरी हुँदै हुँदै जन्मिँदाखेरि मैले त्यो अपराध गरेँ जो मेरो बाबाले आज पनि त्यति नै मलाई नराम्रो गरिसिन्छ। मेरा भाइहरूले मलाई चिन्दैनन् र ज्या जति गरिन्छ। यतिको हुँदा पनि म सहेर बाँचिरहेको छु। ऊ डाइरेक्टर हो, म नाम भनिदिन्छु आज खुलस्त। ऊ अमेरिकामा बस्छ, कान्छो भाइ यादव सिलवाल। सायद तपाईँहरू कति मिडियाको साथीहरूले चिन्नु पनि हुन्छ होला। हजुरहरू जस्तै क्यामेरा 7-8 वर्ष बोकेर म पनि हिँडेँ। म फोटोग्राफर पनि हो राम्रो। अहिले मेरो आँखाले अलिकति म सक्दिनँ। जुन टाइममा गरेँ यस्तो इजी थिएन। मेरो क्यामेरा चाहिँ म्यानुअल थियो, डिजिटल थिएन। बिडब्लु फोटोदेखि म दुनियाँ कलर फोटोहरू पनि क्लिक गर्न सक्छु। आज म अलिक सक्दिनँ मेरो आँखाले। त्यतिको हुँदाखेरि पनि मेरो भाइले त्यस पछाडि सबैजनाले सफलताको सिँढी टेक्न थालेपछि मलाई उनीहरूले बिर्सिएर चिन्दैनन् पनि। धेरै दुःख पर्दा मेरै भाइहरू हो भनेर मैले फोन गर्दा फोन उठ्दैन, म माथि राम्रो गरिँदैन, घरमा जान दिँदैन। अहिले भर्खरै यही जर्नलले मलाई गएर चाहिँ मेरो भाइहरूले नराम्रो गर्छन् भन्ने थाहा पाइसकेपछि चाहिँ उसले मेरा भाइहरू बोलाएर फोनमा कुरा गरेर भेट्न जान्छ। भेट्न गइसकेपछि मेरो भाइले चाहिँ मेरो बाबालाई त के भन्छ मलाई थाहा छैन, म बाबासँग मसँग बोलिसिँदैन, तर मम्मीले मलाई भनिसिन्छ यसरी चाहिँ आर्मीको जर्नल आएर यस्तो भनेछ नानी, के कसो भनिसिन्छ। मेरो 70 वर्ष पुगेको आमा प्लस दुइटै घुँडा चाहिँ मेरो मम्मीको फिक्स त्यो निक्याप लगाएको छ, गाह्रो हुन्छ टेकेर हिँड्नलाई पनि। मेरो मम्मीलाई किन त्यस्तो कुरा भनिस् र किन आएर यहाँ यस्तो भन्छस् भनेर भर्खरै मेरो माइलो भाइ मेरो बाबासँग बस्छ। त्यो घर मेरो बाबाको भएको कारणले मेरो पनि उसको जति अधिकार छ, हक छ, सायद मेरो पनि छ होला। हजुरहरूलाई मैले अगाडि सोध्दैछु, मैले कहिल्यै छोरी भन्ने शब्द सुनिनँ, दिदी भन्ने शब्द सुनिनँ। हरेक चाडबाड आए मेरो लागि कहिले पनि त्यो घर मेरो लागि भएन। छोरी भएकै कारणले मेरो भाइहरूबाट यति म शोषित भनौँ या हेलित भनौँ, म सधैँ नै थिएँ र रोइरहेको छु आज पनि। र मेरो मम्मीले भनिसिन्छ कहिलेकाहीँ 10 वर्षपछि मेरो आमालाई भेट्दैछु, त्यो पोहोरको साल मलाई बसाइ सराई चाहियो, रामेछापबाट ल्याउनु पर्ने भयो। त्यो टाइममा मलाई चाहिँ कसरी लिने भन्ने मेरो बाउको नामबाट लिनुपर्ने रहेछ। त्यसले गर्दाखेरि म त्यहाँ पुग्छु, त्यतिखेर पनि मैले राम्रो पाउँदिनँ मेरो भाइहरूबाट, म गएको राम्रो लाग्दैन। बुवालाई, बुवा हामी कृष्ण प्रणामी भएको नाताले प्रणाम भन्छु, बुवा बोल्न चाहिसिँदैन। मैले के त्यत्रो अपराध गरेँ? जो अपराधी नै रहेछ भने पनि अपराधको नजरमा अपराधी हुन सक्छ, तर आफ्नो मान्छेको नजरमा कहिले पनि त्यो अपराधी हुँदैन। चाहे त्यो बाउ होस्, चाहे आमा होस्, छोराछोरी होस्, त्यसलाई नै उनीहरूले साथ दिन्छन् भने मैले के अपराध गरेँ? गाउँदेखि ल्याएर आज यसरी दुईटा भाइहरू बिजनेसम्यान यहीँ नेपालमा छन् र कान्छो भाइ बाहिर बस्छ, मलाई अन्याय मात्रै गर्ने। आज जेठो भाइको छोराको व्रतबन्ध भएको थियो अरे अस्ति 18 गते 17 गते कहिले, मलाई बोलाइएन। उसको छोरो म देखेँ र आजसम्म देखेको पनि छैन, चिन्दिनँ पनि, उसले पनि मलाई चिन्दैन। ती गोठाटारमा घर छ अरे दिदी हिँड भन्दैन। र मलाई अब मैले सबै कुराहरू सबै व्यक्त गर्न पनि टाइम पनि छैन, सक्दिनँ पनि। र म माथि आज यत्तिका चिज भएर पनि म बाँचिरहेको छु। मेरो आमासँग मैले भेट्न पाउँदिनँ। आमाले भन्नुहुन्छ कोही छैन नानी, घरमा आइज भन्नुहुन्छ। म कुदेर कोही नहुँदा म त्यो घरमा पुग्नुपर्ने। मैले के अन्याय गरेँ जन्मिँदै तपाईँहरू भन्नुहोस्। आज मैले त्यो लेभलमा पुर्याएँ जुन तपाईँहरूले मेरो कुरा विश्वास लाग्दैन भने जुन समाजमा गएर सोध्नुहोस्, त्यो रामेछापमा मलाई जसले चिन्नुहुन्छ मेरो बाउको छोरा छ, बाउको छोरी हो भनेर मेरा बाउका आफन्त र आमाका आफन्तले काठमाडौँमा आउनु भएको छ भने पनि चिन्नुहुन्छ, नभए भने बाँकी त्यो टोलमा फलानाको।
मेरो आफन्तले सोद्धा उमा अमेरिकामा बस्छ भनेर भनिदिन्छु नानी भन्दा मलाई धेरै गाह्रो हुन्छ। म आज 20 वर्षदेखि एक्लै स्ट्रगल गरेर केही टाइम विदेशमा बसेर नेपालमा आएर आफ्नै व्यापार व्यवसाय गरिरहेको छु, आफ्नो घर बनाएँ, जग्गा किने, मेरो आफ्नो डिमान्ड र आफ्नो उपचार मैले गरिखाँदा पनि मेरो भाइहरूबाटै मेरो बाउबाटै म यति पीडित छु भने मलाई अरूले किन पीडित र दुखी नबनाउनु? मलाई जसले पनि सोध्छ र बुझ्छन्, त्यस पछाडि भन्छन् म यो गर्छु त्यो गर्छु। जब उनीहरूलाई थाहा हुन्छ एक्लै छ, हरेक एङ्गलबाट मौकाको फाइदा मात्रै म लुटिरहेको हुन्छु। हजुरहरू मार्फत भन्छु, आज मैले हजुरहरू मिडिया मार्फत चाहिँ मेरो आमालाई भेट्न पाइयोस् र यही विषयमा आएर म यता जर्नेल साहबतिर जान्छु। अब जर्नेलले मैले जुन केस गरेँ, केस गरिसकेपछि जर्नेल साहबले मलाई के गरिरहेछ भने मेरो आफन्त उसका मान्छेहरू ऊ चाहिँ एउटा जर्नेल भएको नाताले कहिले पनि उसले कसैलाई पनि भन्न चाहँदैन, ऊ सेफ साइड अपनाएर हिँड्ने। यो केस परेदेखि मेरो आफन्त मलाई सहयोग गर्ने जो युवराज भन्ने व्यक्तिलाई कोही मान्छेले चिनाइदिन्छ भने आज उहाँहरू पनि जर्नेल भनेर चाहिँ मलाई अब के के गर्नुभयो आज म खुलस्त गर्न चाहन्न, त्यो ज्याजति सबैको कति भनौँ पछि भनौँला मौका मिले। त्यो उहाँहरू सुद्धा पनि जर्नल भनेर लागिदिनु भयो र मेरो केस न पुलिसले सुनवाई गर्छ, न पुलिसले कारवाही अगाडि बढाउँछ, न पुलिसले के गर्छ। जो आफन्त सहयोग गर्छु भन्ने मान्छेहरूले पनि मलाई सहयोग नगरेर जर्नेलको तर्फ लाग्नु भएको छ र जर्नेललाई सहयोग गर्नुहुन्छ। म अब भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस्, मैले न्याय हजुरहरूबाट पाउँछु भनेर नचाहेर पनि हजुरहरू अगाडि आएर न्यायको लागि हजुरहरूले साथ दिनुहुन्छ भनेर एउटा पत्रकार सम्मेलन गरिरहेको छु र यसको लागि म हजुरहरूलाई पनि धन्यवाद भन्दै मेरा दुई शब्द यहीँ नै सिद्ध्याउँछु।
यस्तो भन्नु न, यो घटना चाहिँ खास यो जर्नेल सम्बन्धी घटना भन्नु न, जर्नेलले तपाईँलाई कसरी बलात्कार गर्यो त्यो कुरा चाहिँ भन्नु न।
अब उहाँहरूले भनिसक्नु भएछ र जाहेरीमा पनि लेखे होइन।
उहाँले भनेर भएन नि, तपाईँ हो नि त पीडित हो, तपाईँले भन्नु पर्यो नि त।
त्यसो भए यस्तो हो, म थोरै एकदम सर्टमा भन्छु किनभने मेरो केस चलिरहेको भएर मलाई त्यति धेरै उहाँ भन्न मन लागिरहेको छैन, किनभने अदालत सामु हामीलाई जानलाई मलाई अलिकति सहज पनि हुन्छ, हजुरहरूले यतिको कुराहरू भनिदिँदा सहज हुन्छ। जे कुरा जहाँ हुनुपर्ने अहिले मैले ओपनली भन्न चाहन्न, त्यसको लागि I'm sorry. जुन कुरा
तपाईँ पीडित चाहिँ परिवारबाट पीडित हो कि जर्नेलबाट पीडित हो त?
होइन, म दुवै पक्षबाट पीडित हो। एक्लो महिला पाएर उहाँले अझ मलाई पीडित बनाएर मैले न्यायालयसम्म आउन, न्यायमा जान र मलाई सबै कुरा आज यति धेरै वञ्चित बनाइएको छ भन्न चाहन्छु।
उहाँसँग भेटघाट कसरी गर्नुभयो?
र
तर त्यो अगाडिको प्रेस विज्ञप्ति र यसको तारतम्य मिलेन क्या। अगाडिको प्रेस विज्ञप्तिमा चाहिँ तपाईँलाई जर्नेलले बलात्कार गर्यो भन्ने कुरा आयो, तपाईँले चाहिँ फरक स्टोरी भन्नुभयो क्या, यो कुरै मिलेन।
होइन, यस्तो होइन कुरो यस्तो जजसाहबको कुरा गर्नु नै भन्नुहुन्छ भने मैले के भने मैले केस हालिसकेको छु, सबै कुरा मलाई भन्नु ठिक लागेन,
अनि
तपाईँ विवाहित कि अविवाहित हो?
म सिङ्गल हो है। र म यो कुरा किन भन्दिनँ भने मेरो केस चलिरहेछ, उहाँहरूले फेरि
अहिले तपाईँले जस्तै प्रेस मिट राख्नुको उद्देश्य चाहिँ के हो? तपाईँले चाहिँ उहाँको कहानी भन्नको लागि हो कि परिवारको चाहिँ कहानी भन्नको लागि हो?
होइन, यस्तो हो, जर्नलले मलाई जुन जसरी मलाई एक किसिमको अब हिजो पनि एउटा मिडियामा आइसकेको भएर मैले किन भन्ने भनेर पनि हो, तपाईँहरूले मोटामोटी थाहा पाइ पनि सक्नुभयो होला।
होइन, उहाँ बलात्कार घटना हामीलाई थाहा नभएको भएन नि त।
थाहा छैन हामीलाई त कहाँ आयो के आयो घटना।
ठिक छ, म भन्छु त्यसो भए केही थोरै भन्छु। मेरो केस चलेको भएर मैले भन्नु ठिक होइन जस्तो मलाई लागिरहेछ होइन, भन्नु ठिक होइन। एउटा पीडित भएको नाताले म पुलिसमा जान्छु, मुद्दा दर्ता हुन्छ, पुलिसले गरिदिँदैन, जर्नलले धाक धक्कु लगाउँछ। त्यस पछाडि माघको 18 गते चाहिँ जर्नलले बाहिर मलाई बोलाइरहेको हुन्छ। बाहिर जाँदाखेरि उहाँले चाहिँ मलाई ल हिँड भनेर चाहिँ आर्मी क्लब लान्छु र कुरा गर्छु भनेर एकतिर लानुहुन्छ र अज्ञाततर्फतिर लगेर मार्न खोज्नुहुन्छ। यो गरिस् र भनिस् भने म तँलाई बोरामा कोचेर मारिदिन्छु भन्नुहुन्छ। अब योभन्दा बाहेक मैले के भन्नु, मैले जाहेरीमा लेखेको भएर मैले मेरो केस अगाडि बढोस् र मैले एउटा केस चलिरहेको अवस्थामा धेरै कुराहरू भन्नु पर्दैन होला भन्ने हिसाबले मैले नभनेको। पीडितलाई कारवाही हुनु पर्यो र पीडकलाई जुन जर्नेल खुलेआम हिँडेर म माथि यति अत्याचार गरेको छ, उसका साथीभाइ लगाएको छ, सबैजनालाई भनेको छ, नराम्रो गरेको छ र उहाँलाई त्यो चाहिँ त्यसो भए मेरो र जर्नेल साहबको भेट चाहिँ आजभन्दा मैले टाइम एक्ज्याक्ट भुलेँ, 15-16 वर्ष अगाडि भेट भएको।
तपाईँ र जर्नेलको भेट कहिले भयो, कसरी चिनजानु भयो?
त्यो बानेश्वरको मेरो कलर ल्याब फोटो स्टुडियोमा भेट हुन्छ र उहाँ त्यही फोटो खिच्ने क्रममा भित्र आउनुहुन्छ र फोटो खिचेर मैले पठाउँछु। त्यसको 2-4 दिनपछि फेरि आउनुहुन्छ र मलाई भन्नुहुन्छ यो घरपेटी चाहिँ मेरो आफन्त काका पर्नुहुन्छ यस्तै भन्नुहुन्थ्यो उहाँले। त्यस पछाडि केही टाइम आउने जाने गर्नुभयो। त्यस पछाडि हाम्रो मैले टाइम एक्ज्याक्ट हेरे पनि 7-8 वर्ष या 8-9 वर्ष उहाँ र मेरो त्यस्तो भेट भएन। कहिलेकाहीँ भेट्दा हलो हाई र यसो कुरा हुन्थ्यो, एकदम कहिलेकाहीँ भेट्ने नै भनेर होइन भेट हुँदा। त्यस पछाडि 8-9 वर्षपछि भेट भइसकेपछि चाहिँ हाम्रो कुनै एउटा कार्यक्रममा भेट हुन्छ, त्यो गोकर्ण फरेस्टमा जस्तो लाग्छ मलाई। र उहाँले भन्नुहुन्छ तिम्रो के छ हालखबर यताउता सोध्नुहुन्छ र मेरो नम्बर लिनुहुन्छ उहाँले। नम्बर लिने क्रममा चाहिँ उहाँको चाहिँ पुरानै नम्बर हुँदो रहेछ, मेरो नयाँ नम्बर रहेछ। त्यस पछाडि उहाँले फोन गर्ने, म्यासेज गर्ने काम गर्न थाल्नुहुन्छ उहाँले। त्यस पछाडि मेरो घर देखेपछि बौद्धमा घर छ भने मैले उहाँले सोध्नुभयो र सहज पनि के थियो हामीलाई, मेरो जुन घरपेटीको छोरी चाहिँ मेरो साथी पनि भएको नाताले उहाँसँग पहिल्यै पनि बोलचाली भएको कारणले चाहिँ सहज पनि थियो, बोल्नुहुन्थ्यो उहाँ राम्ररी आउनुभयो, आउनुहुन्थ्यो, म एक्लै बस्ने भन्ने थाहा पाउनुभयो मेरो बौद्धको घरमा। र आउने जाने क्रम बढ्न थाल्यो, उहाँले फोन गर्ने, म्यासेज गर्ने। मैले आजसम्म एउटा म्यासेज पनि गरेको छुइनँ, फोन पनि गरेको छुइनँ। जुन उहाँले चाहिँ मलाई धेरै त्यो टाइममा गर्नुहुन्थ्यो। 2-3 वर्ष उहाँ अलिकति नजिकिने आउने जाने क्रमहरू चाहिँ जारी रहे।
प्रेम सम्बन्ध सुरु भयो तपाईँहरूको?
त्यस्तो प्रेम सम्बन्ध भनेर मेरो प्रेम सम्बन्ध सुरु भएन। उहाँ आउने जाने र उहाँले भन्नुहुन्थ्यो म एउटा गार्जेन जस्तो, तिम्रो दाजुभाइ बुवाहरूले पनि खासै राम्रो गर्नुहुन्न भन्ने कुरा मैले थाहा पाएँ, म तिमीलाई एउटा गार्जेन जसरी म तिमीलाई गाइड गर्छु भन्नुहुन्थ्यो उहाँले मलाई।
कति वर्षको हुनुहुन्छ जर्नल साहब अहिले
जर्नलको उमेर त अब मलाई कहिले नातिता पनि देखाउनु भएन, मैले पनि त्यति चासो पनि गरिनँ होइन।
अन्दाजी?
अन्दाजी अब 50 चाहिँ माथि नै हो, 55 माथि नै होला होइन।
ए हजुर।
अब अन्दाजी त अब 55-60 यस्तो भन्दा माथि त हुनुहुन्न होला, त्यस्तै हो, गेसको भयो।
हजुरको उमेर कति भयो?
म 40 माथि, 40 क्रस हो।
अनि जस्तो तपाईँलाई चाहिँ कहिले चाहिँ रेप भयो त? त्यसो भए बलात्कार कहिले भयो?
अब रेपको कुरा गर्ने हो भने चाहिँ जुन थोरै म हजुरलाई यो कुरा गर्छु। त्यस पछाडि यो 6-7 वर्ष अगाडिको कुरापछि चाहिँ 2-3 वर्ष हाम्रो उहाँ आउने जाने क्रम अगाडि बढ्न थाल्यो, आउनुहुन्थ्यो जानुहुन्थ्यो र घरमा घरको कुरा गर्नुहुन्थ्यो उहाँले। अनि घरको कुरा गर्दाखेरि चाहिँ मलाई भन्नुहुन्थ्यो मेरो वाइफ चाहिँ मलाई दिदी भिनाजुले भनेर चाहिँ बिहे गरेको एउटा केटी हो, त्यो पोखरातिरको हो। र पछि मैले थाहा पाउँदा चाहिँ एउटा चिनामा चाहिँ मभन्दा एजमा माथि रहेछ भन्नुहुन्थ्यो। र मैले थाहा पाइसकेपछि मेरो त्यस्तो राम्रो भएन, मनमुटाव भयो र हाम्रो रिलेसन राम्रो छैन भन्नुहुन्थ्यो उहाँले। अब मैले पनि सुनेर किन त्यस्तो गर्नुभयो त, मैले यति मात्रै भने। अब उहाँहरूको घराइसी कुरा मैले त्यति चासो त गरिनँ। अनि अलिकति बढी मलाई केयर गरे जस्तो आउने जाने जस्तो उहाँहरूले गर्नुहुन्थ्यो उहाँले। अनि फोन गर्ने, फुर्सद हुँदाखेरि मेरो घरमा आउने, त्यस्तै कुराबाट चाहिँ उहाँ अलिकति अगाडि बढ्नुहुन्थ्यो।
तपाईँलाई अन्तिमबाट कहिले चाहिँ उहाँले रेप गर्नुभयो?
यो मलाई लाग्छ कार्तिकको 23-24देखि लास्टसम्म हो। म त्यहाँपछि चाहिँ उहाँले मलाई अलिकति धेरै नै आफ्नो धाक धम्की अनि आफ्नो पावरको धम्की, उहाँको साथीभाइलाई लगाउने व्यवहार उहाँले चाहिँ देखाउन र गर्न थाल्नुभयो।
तपाईँले प्रतिकार गर्नु भएन? जस्तो तपाईँ पनि अब मान्छे अब एज भएकै पुगेकै मान्छे हुनुहुन्छ नि त होइन? तपाईँले प्रतिकार गर्ने त्यति बेला तत्कालै प्रहरीलाई खबर गर्ने त्यस्तो कार्यहरू गर्नु भएन?
प्रतिकारको कुरामा ठिक छ, हजुरले एकदम राइट क्वेसन्स गर्नुभयो। मलाई उहाँले के गर्नुभयो भने जुन हाम्रो त्यो पछि मलाई फाटाफुट्टा फोन गर्ने, अनिखेर नराम्रो गर्ने, लोकेसन मेरो जिमेल दुइटै मोबाइलको अफिसियली जिमेल युज गर्नुहुँदो रहेछ, मलाई पनि थाहा थिएन जिमेलबाट लोकेसन हेर्न मिल्छ भनेर। मेरो जिमेल आइडी उहाँले युज गर्नुभएको रहेछ, चलाउनु भएको रहेछ। मेरो आँखा देख्दैन र मैले चलाउँदिनँ भन्नको खण्डमा त्यस पछाडि उहाँ चाहिँ कहाँ छ के छ भनेर आउने अनि मलाई नराम्रो गर्ने, फोनमा उहाँ रेकर्ड गर्ने यस्ता कार्यहरू गर्नुहुँदो रहेछ। अनि माघको 18 गते चाहिँ मलाई उहाँले भन्नुहुन्छ फोन गरेर, ल भेटौँ, ठिकै छ, जे भयो भयो भन्नुभयो। मैले पनि हुन्छ भनेर म भेट्न जाँदाखेरि चाहिँ मैले सानो एउटा घटना भन्छु। अनि एकतिर भनेर अर्कोतिर लानुहुन्छ उहाँले अज्ञाततर्फ। नयाँ उहाँले भन्नुहुन्छ आर्मी क्लब नभएर चाहिँ नयाँ बानेश्वर नभएर चाहिँ यता पुरानो बानेश्वरतिरबाट आएर यता सुकेधाराको बाटोबाट चाहिँ जुन बालुवाटारतिर मोरिनुहुन्छ गाडी। अनि मैले एकतिर भनेर अर्कोतिर किन जानुहुन्छ भनेर मैले उहाँलाई भन्दाखेरि चाहिँ उहाँले मलाई यस्तो हातले गरेर चाहिँ उ गर्दाखेरि चाहिँ मैले एउटा उहाँको गाडीको साँचो, सेन्ट्रो गाडीको साँचो त्यस पछाडि चाहिँ म मेरो हातमा मोबाइल साँचो देखेर उहाँ दौडेर आएर मलाई लचार पचार गर्न थाल्नुहुन्छ। म बाटोमा कराउन थाल्छु बचाउ बचाउ भनेर। त्यो मलाई हातपात गरेको देखेर चाहिँ बाटोमा भिडभाड बढ्न थाल्छ र मान्छेहरू हेर्न थाल्नुहुन्छ। त्यही क्रममा चाहिँ उहाँ भाग्नुहुन्छ। भागेर फेरि अर्को एउटा साथीको दुई तारे जर्नेल हुनुहुन्छ, उहाँ पऱ्यो भने नाम भन्छु, उहाँले पनि मलाई धेरै ज्याजती गर्नुभएको छ भएको छ। त्यस पछाडि उहाँ त्यही जर्नेल साथीकोमा कुदेर जानुहुँदो रहेछ र उहाँको गाडीमा जुन म प्रहरी चौकी खोज्दा खोज्दा मेरो एकजना महिला साथी दिदी बहिनी हुनुहुन्छ, उहाँ त्यही बाटोमै चिनेर चाहिँ मलाई एउटा प्रहरी चौकी पुर्याइदिनुहुन्छ। त्यो हो मालीगाउँ। मालीगाउँ प्रहरी चौकमा म पुग्दाखेरि मैले यस्तो यस्तो भयो भनेर मैले प्रहरीलाई भन्दाखेरि प्रहरीले एउटा निवेदन दिनुहोस् भन्नुभयो। निवेदन लेख्ने क्रममा चाहिँ उहाँहरू पनि आइपुग्नुहुन्छ। त्यहाँ आइपुगिसकेपछि के भन्नुहुन्छ भने यो किन लेख्नु पर्यो यहाँ त्यहाँ भनेर लेख्न दिनुहुन्न। म माथि ज्यादती बोल्नुहुन्छ, घोडामा कोचेर मारेर फालिदिन्छु, तेरो कोही छैन, तँलाई खोज्ने पनि मान्छे भन्नुहुन्छ। त्यस पछाडि चाहिँ मलाई धेरै नराम्रो गर्नुहुन्छ। मलाई एउटा मेरो लेखेको निवेदन पनि दर्ता गर्न दिँदैन।
तपाईँलाई धम्की दिएको रेकर्डहरू छैन केही पनि?
हजुर,
यो रेकर्डहरू छैन?
अब पुलिस चौकीभित्र हामीलाई।